जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई जानकारी दिन गइरहेछु प्रहरी जवान जनपद र कार्यालय सहयोगीमा फर्म भर्नको लागि कति उमेरदेखि कति उमेरसम्मलाई मात्र लिन्छ, त्यो आज म यस भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ 5 नम्बरमा हेर्नु तपाईहरु उमेरको हद। अब प्रहरी जवान जनपद उमेरको हद र प्रहरी कार्यालय सहयोगीको उमेरको हद कतिदेखि कति वर्षसम्म तपाईहरु यसमा भर्न एप्लाई गर्न सक्छ। पद रहेको छ कुन कुन, प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगी। अब यहाँ हेर्नु प्रहरी जवानको लागि तपाईहरु यहाँ हेर्नु प्रहरी जवानको लागि उमेरको हद यहाँ रहेको छ। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको हुनुपर्छ। र बाल बाल श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईहरु प्रहरी कार्यालय सहयोगीमा जागिर खाँदै हुनुहुन्छ र तपाईहरु अहिले नेपाल प्रहरी जवान जनपदको जुन फर्म अहिले खुलेको छ त्यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको 18 वर्ष पुरा भई 25 वर्ष ननागेको छ भने तपाईहरु प्रहरी जवानको फर्म एप्लाई गर्न सक्छौ। र प्रहरी जवानमा अहिले तपाईहरु जुन फर्म भर्न चाहनुहुन्छ, अहिले नयाँ जुन छ नि नयाँ युवाहरू, त्यो तपाईहरु यदि फर्म भर्न चाहनुहुन्छ भने 18 वर्ष पुरा भई 23 वर्ष ननागेको, 23 वर्ष भएछ, 23 वर्ष एक दिन पनि भएछ भने तपाईहरु यसमा एप्लाई गर्न सक्दैन। र यहाँ रहेको छ प्रहरी कार्यालय सहयोगीको हकमा दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, प्रहरी कार्यालय सहयोगीको हकमा छ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको। अब तपाईहरु कुन कुनमा दुवैमा फर्म भर्न चाहनुहुन्छ कि एउटा मात्र फर्म भर्न चाहनुहुन्छ कि त्यो तपाईहरुमा डिपेन्ड पर्छ। तर धेरैजना साथीहरूले सोध्छ कि प्रहरी जवानमा पनि र कार्यालय सहयोगीमा पनि फर्म भर्न मिल्छ? मिल्छ, तपाईहरु दुईटामा पनि भर्न मिल्छ। कार्यालय सहयोगीमा र प्रहरी जवान दुवैमा फर्म भर्न मिल्छ। दुवैको दर्ता नम्बर फरक फरक हुन्छ, यसमा तपाईहरु दुवैमा एप्लाई गर्न सक्छौ। ल तपाईहरु यदि प्रहरी जवानको फर्म भर्न चाहनुहुन्छ भने प्रहरी जवानको फर्म भर्नु र प्रहरी कार्यालय सहयोगीको फर्म भर्न चाहनुहुन्छ भने प्रहरी कार्यालय सहयोगीको फर्म भर्नु। र धेरैजनाहरूले त दुवैमा फर्म भर्न चाहन्छ। तपाईहरु यदि दुवैमा फर्म भर्न चाहनुहुन्छ भने त्यहाँ गएर तपाईहरुको तालिम केन्द्र, कुन तालिम केन्द्र तपाईहरुको नजिक पर्छ त्यो तालिम केन्द्रमा तपाईहरु गएर त्यहाँ फर्म भर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने कुनै पनि यस्तो नेपाल प्रहरीको नोटिस आयो भने म तपाईहरुलाई यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।